दक्षिण एसियाली कराँते प्रतियोगितामा नेपालले भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, पाकिस्तानका खेलाडीहरूलाई ढलाउँदै उक्त प्रतियोगिता जित्न सफल भयो र दक्षिण एसियाली कराँते प्रतियोगिताको च्याम्पियन्स बन्यो। भारत र पाकिस्तान जस्तो ठूलो राष्ट्र नेपाली दाल भात ढिँडो खाएको नेपाली बहादुरी विरुद्ध फिक्का साबित भयो। बहादुर र निडर स्वभाव भएका नेपाली खेलाडीहरूले प्रहार गरेका किक र पञ्चहरू भारत, पाकिस्तान जस्ता ठूला देशका खेलाडीहरूले रोक्न सकेनन्। हो, नेपाल सातौं दक्षिण एसियाली कराते च्याम्पियन्समा टिम च्याम्पियन बनेको छ। आइतबार सम्पन्न च्याम्पियनसिपमा नेपाल 29 स्वर्ण पदक जित्दै शीर्ष स्थानमा रह्यो। नेपालले 26 रजत र 6 काँस्य पदक पनि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा भएको प्रतियोगितामा भारत 25 स्वर्ण, 22 रजत र 17 काँस्य पदक सहित दोस्रो भयो। दक्षिण एसियाली कराते महासङ्घको आयोजना र नेपाल कराते महासङ्घको व्यवस्थापनमा भएको प्रतियोगितामा तेस्रो स्थानको बङ्गलादेशले 6 स्वर्ण, 7 रजत र 14 काँस्य पदक जित्यो। त्यस्तै 4 स्वर्ण, 1 रजत र 19 काँस्य पदकका साथ पाकिस्तान चौथो र 2 स्वर्ण, 8 रजत र 29 काँस्य पदकका साथ श्रीलङ्का एनओसी टिम पाँचौँ तथा 2 काँस्य पदकका साथ भुटान छैटौँ भएको छ। विजेतालाई राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, खेलकुद विकास परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारी, नेपाल कराते महासङ्घका अध्यक्ष एवं राखेपका पूर्व सदस्य सचिव युवराज लामा, कराते महासङ्घका महासचिव दावा गुरुङ लगायतले पुरस्कृत गरे। दुई दिने प्रतियोगितामा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का एनओसी टिम, भुटान र पाकिस्तान गरी 6 राष्ट्रका 103 महिला र 134 पुरुष गरी 237 खेलाडी सहभागी थिए। च्याम्पियनसिपमा भारतबाट सबैभन्दा बढी 64 खेलाडी, नेपालबाट 62, श्रीलङ्काबाट 43, बङ्गलादेश र पाकिस्तानबाट समान 33 र भुटानबाट 2 खेलाडीहरूले भाग लिएका थिए। एसियाली खेलकुदमा करातेबाट नेपाललाई काँस्य पदक दिलाउने एरिका सहित छनौट चरण पार गरेका अन्य खेलाडीहरूले नेपालको प्रतिनिधित्व गरेका थिए।